हिस्सेदारी, चाहे त्यो महिला होस् चाहे पुरुष होस्। आज महिला पनि जहाँ जान्छ त्यो महिलाको नाममा बाहुनको महिलाले, छेत्रीको महिलाले त्यो आरक्षित सीमितलाई कब्जा गरेको छ र त्यो जो दलित एकदम पछाडि छ। नेपालमा दलितको लडाइँ भनेको वडा सदस्यको लागि मात्र नहोस्, वडा सदस्य महिलाको लागि मात्र नहोस्। अबको आउने सेपरेट इलेक्टोरेटलाई आधार गरेर प्रत्यक्ष चुनाव प्रणाली नेपालमा कतिवटा जिल्लामा बनाउन सक्छौँ हामीले, कतिवटा हाम्रो प्रत्यक्ष आउँदो 84सम्म यो आन्दोलनलाई तीव्रताका साथमा अगाडि बढाएर हाम्रो जनताको सामने, दलित कम्युनिटीको सामने जन जनमा उनीहरूको दिमागमा जान जरुरी छ। सेपरेट इलेक्सनका फाइदा के, घाटा के भन्ने कुराहरू चाहिँ
धन्यवाद। हजुरको समय सकिन लागेको छ, संक्षिप्त रूपमा भनिदिनु होला।
ठिक छ, यो आम नागरिकले बुझ्न जरुरी छ। यो विषयलाई हामीले सबैले आफ्नो ठाउँबाट उठाउनु पर्छ भन्ने कुराहरू पनि म यहाँहरूलाई राख्दछु। जबसम्मलाई यो गर्दैनौँ तबसम्म हाम्रो अधिकारहरू सुरक्षित हुँदैन। त्यहाँबाट किनभने जुनसुकै पार्टीबाट गए पनि हाम्रै समुदाय जान्छ। सेपरेट इलेक्सन क्षेत्रबाट धेरै अधिकार प्राप्त गर्ने।
धन्यवाद। अरूलाई पनि प्रश्न राख्नका लागि पालो दिनुहोला।